नमस्कार साथीहरू, तपाईहरुलाई स्टडी स्कुल च्यानलमा स्वागत छ। आज हामी 2078 साल साउन 27 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागरको बारेमा अध्ययन गर्नेछौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, नेपाली राष्ट्रिय क्रिकेट टोली पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास कहिले लिएका थिए भने 2078 साउन 19 गते उहाँले घोषणा गर्नुभएको छ। हाम्रो दोस्रो प्रश्न रहेको छ, प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने क्रियालाई के भनिन्छ? डाइभर्जन। फर्स्ट एउटा मिडियमबाट अर्को मिडियममा ट्रान्सफर हुनेलाई हामी डाइभर्जन भन्छौँ, प्रकाशको आवर्तन। तेस्रो रहेको छ, सरकारले कक्षा 10 को एसईई को नतिजा कहिले सार्वजनिक गर्यो? 2078 साउन 23 गते। हाम्रो चौथो प्रश्न रहेको छ, प्रदेश खेलकुद विकास परिषद गठन गर्ने पहिलो प्रदेश, प्रदेश नम्बर 3। पाँचौं प्रश्न, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई तमहिग। छैठौं प्रश्न, कर्मचारी सञ्चय कोषको योगदानमा आधारित निवृत्तिभरण कार्यक्रमका लागि तयार गरेका कम्प्युटर प्रणाली शुभारम्भ कहिले गरियो? 2076 भदौ 31 गते भएको थियो। सातौं प्रश्न, मदर टेरेसाको जन्म कहिले र कहाँ भएको हो? सन् 1910 अगस्त 26, उत्तरी मेसिडोनिया। उनी अल्बानियाका मुलुकी हुन्। उनको निधन सन् 1997 सेप्टेम्बर 5 मा भारतमा भएको थियो। अनि आठौं प्रश्न, भू उपयोग ऐन 2076 अनुसार कृषि क्षेत्र भन्नाले के बुझिन्छ? कृषि बाली उत्पादन, पशुपन्छी पालन, फार्म हाउस, मत्स्य पालन, मौरी पालन, रेशम खेती लगायत कृषिजन्य उत्पादन, बागवानी वा वनवाटिका, जडीबुटी कृषि वनका लागि प्रयोग भएका हुन सक्ने जग्गा। हाम्रो अर्को प्रश्न रहेको छ, प्रसिद्ध रामधुनी मन्दिर कहाँ रहेको छ? सुनसरी। त्रेता युगमा भगवान राम यही स्थानमा आएर वनवास बसेको किंवदन्ती रहेको छ। त्यो बेला भगवान रामले बालेको मानिएको आगो धुनी अहिलेसम्म पनि बलिरहेको। साथै मन्दिर परिसरमा रथ, पाङ्रा, इनार, सीताले प्रयोग गरेको जाँतो लगायतका महत्त्वपूर्ण ऐतिहासिक वस्तु यहाँ रहेको। दोस्रो नम्बरको प्रश्न, नेपालका आदिवासी जनजातिको भाषा संरक्षण गर्ने उद्देश्य साथ विश्वव्यापी अभियान थालनी कहिलेदेखि गरिएको? 2076 असार 15। 11औं, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सक सेवा उपलब्ध गराउने स्थायी रूपमा सञ्चालित कार्यक्रम। अर्को 12औं प्रश्न, बृहस्पति र मङ्गल ग्रहको बीचमा फेला परेको धातुयुक्त क्षुद्रग्रह कुन हो? साइकी। 13औं प्रश्न, विदेशीका लागि गोल्ड कार्ड भिसा योजना सुरु गर्ने राष्ट्र कुन हो? युएई, संयुक्त अरब इमिरेट्स। 14औं नम्बर, विश्व आर्थिक मञ्चद्वारा global centre for cyber security स्थापना कहिले गरिएको? सन् 2018 जनवरी 26 मा। 15औं, विश्वको सबैभन्दा अग्लो उचाइमा बाट गरिने बन्जी जम्पको निर्माण कहाँ गरिएको छ? चीनमा भएको छ यो। हाम्रो 16 प्रश्न, प्रिज्म प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङ्गका किरणहरू छुट्याउने प्रक्रियालाई प्रकाश विच्छेदन भनिन्छ। 17औं, भित्री ग्रह इनर प्लानेट्स अर्थात् सूर्य नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? बुध, शुक्र, पृथ्वी र मङ्गल। भने आउटर प्लानेटमा पर्ने बृहस्पति, शनि, अरुण र वरुण। 18औं प्रश्न, प्लास्टिक तथा प्लास्टिकजन्य सामग्रीको प्रयोग बन्द गर्ने उद्देश्यका साथ हिमालदेखि तराईसम्म प्लास्टिक रहित समाज निर्माण अभियान रारा तालबाट कहिले सुरुवात गरियो? 2075 मङ्सिर 26 गते। 19औं प्रश्न, सन् 2030 सम्म नेपालमा कुपोषण दरलाई कति प्रतिशत झार्ने लक्ष्य रहेको छ? 14%। सन् 2025 सम्म 24%। 20औं प्रश्न, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन कुन देशलाई चिनिन्छ? न्युजिल्यान्ड। 21औं, वायुमण्डल नभएको ग्रह भनेर बुधलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र।
22औं, बीबीसी नेपाली सेवाको सुरुवात कहिलेदेखि भएको? 1959को जुन 7मा। 23औं प्रश्न, क्रोनोलोजी भन्नाले काल क्रम सम्बन्धी अध्ययन गर्ने विज्ञान बुझिन्छ भने कस्मोलोजी भन्नाले के बुझिन्छ? ब्रह्माण्डका उत्पत्ति सम्बन्धी अध्ययन गर्ने विज्ञान। 24औं प्रश्न, जलवायु परिवर्तन सम्बन्धित पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालले 2016 अक्टोबर 24मा यो सम्झौता अनुमोदन गरेको। र 25औं प्रश्न, 26 केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता कार्य गर्ने निकाय विभागीय कुन मन्त्रालय अन्तर्गत पर्दछ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय। हस्त साथीहरू, धन्यवाद। आजको लागि यति नै रहेको छ। बाँकी अब अर्को हप्ता हेरेर भेटौँला।